आज एउटा परिवर्तनको कुरा गरौँ। बालेन शाह एउटा युगान्तकारी राजनीतिक क्रान्तिको उदय गराउने व्यक्तिको बारेमा कुरा गरौँ। परिवर्तन केवल अनुहारको हेरफेर होइन, यो एउटा स्थापित प्रणालीको अन्त्य र नयाँ युगको सूत्रपात हो। नेपालको राजनीतिमा बालेन शाहको उदयलाई केवल एउटा व्यक्तिको विजयका रूपमा मात्र हेरिनुहुन्न। यो दशकौंदेखि जकडिएको परम्परागत सत्ता संरचनामाथि प्रहार गरिएको एक शक्तिशाली बौद्धिक र प्राविधिक हस्तक्षेप हो। इतिहासले तब कोल्टे फेर्छ जब कोही व्यक्तिले सपना मात्र देख्दैन, त्यसलाई पूरा गर्ने साहस र सामर्थ्य पनि राख्छ। नेपालको इतिहासमै 35 वर्षको उमेरमा प्रधानमन्त्रीको बागडोर सम्हाल्नु भनेको युवा पुस्ताको क्षमतामाथिको भरोसा मात्र होइन, एउटा जेन्जी क्रान्तिको उच्चतम उपलब्धि पनि हो। जब एउटा एमटेक गरेको इन्जिनियर र प्राविधिक देशको सर्वोच्च कार्यकारी पदमा पुग्छ, तब राजनीतिमा नाराको सट्टा डाटा र गफको सट्टा ग्राफले प्राथमिकता पाउन थाल्छ। यो पहिलो प्राविधिक प्रधानमन्त्रीको आगमनले नेपालको कर्मचारी तन्त्र र विकासको मोडललाई परम्परागत शैलीबाट मुक्त गर्दै आधुनिक र डिजिटल युगमा प्रवेश गराउने निश्चित छ। बालेनको विजयको अर्को शक्तिशाली पक्ष भनेको जाइन्ट किलरको छवि हो। हेभीवेट नेतालाई उनकै गृह जिल्ला झापा 5मा 50,000को विशाल मतान्तरले पराजित गर्नु कुनै संयोग मात्र हुन सक्दैन। यो त नागरिकले पुराना शक्तिहरूप्रति देखाएको चरम वितृष्णा र बालेनको कार्यशैलीप्रतिको अटुट विश्वासको परिणाम हो। काठमाडौँमा देखिएको क्लिन स्विप बालेन इफेक्टले 2015 सालपछिको इतिहासलाई पुनरावृत्ति गर्दै देखाएको छ कि अबको राजनीतिमा शक्ति केन्द्रहरू केवल विरासत र पहुँचको आधारमा होइन, बरु डेलिभरी र भिजनको आधारमा चल्नेछन्। एक ऱ्यापरको रूपमा चिनिएका व्यक्तिले देशको नेतृत्व गर्नुले यो सन्देश दिन्छ कि सृजनशीलता र राजनीति अब दुई अलग किनारा होइनन्, बरु कलात्मक सोचले नै जटिल समस्याहरूको सरल समाधान निकाल्न सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, बालेन शाहले नेपालको राजनीतिक बनावटलाई नै एउटा नयाँ दिशा दिएका छन्। मधेसी मूलको व्यक्ति भएर पनि पहाड, हिमाल र मधेस सबै भूगोलका मानिसहरूको साझा राष्ट्रिय नेता बन्नुले नेपालको अखण्डता र भावनात्मक एकताको एउटा नयाँ मानक स्थापित गरेको छ। परम्परागत सञ्चार माध्यमको सहायता बिना नै केवल डिजिटल र सोसल मिडियाको प्रभावकारी परिचालन मार्फत सत्ताको शिखरसम्म पुग्ने उनको यात्रा डिजिटल एराको एक सफल केस स्टडी हो। बालेन शाह आज सुतिरहेको नेपाली समाजलाई बिउझाउने एक सांस्कृतिक र राजनीतिक चेतना हुन्, जसको पदचापले आगामी कैयौं पुस्तालाई उज्यालोतर्फ डोर्याउनेछ।